रविको हामीले फेर्ने प्रत्येक सासमा रगत छ रविको, हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ रविको, हाम्रो खुसीको प्रत्येक पलमा जीवन छ रविको। आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका न्यायप्रेमी, स्वाभिमानी, राष्ट्रभक्त सबै नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम चितवनको हिरासतमा बस्नुभएका रवि लामिछानेलाई रमेश परसाईले भेट्न जाँदा रवि लामिछानेले रमेश परसाईलाई पठाएको सन्देश म तपाईहरुको बीचमा राख्न चाहन्छु। रमेश परसाईलाई रवि लामिछानेले भन्नुभएछ, रमेश भाइ, मेरो कार्यक्रममा कुनै पनि पार्टीको झन्डा हुने छैन, मेरो कार्यक्रममा कुनै पनि पार्टीको लोगो हुने छैन, मेरो कार्यक्रममा कुनै पनि संगठनले कार्यक्रम गर्ने छैन, मेरो कार्यक्रममा कुनै संघ संस्थाले कार्यक्रम गर्न छैन भनेर सन्देश पठाउनु भएको छ होला। तर आजको यो कार्यक्रममा उपस्थित भएको जनता कुनै पार्टीको निम्ति उपस्थित भएको होइन, आजको यो उपस्थिति कुनै झन्डाको लागि उपस्थित भएको होइन, आजको यो उपस्थिति कुनै संगठनको निम्ति उपस्थित भएको होइन, आजको यो उपस्थिति नेपालको राष्ट्रियताको निम्ति, नेपालको लोकतन्त्रको निम्ति, नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डताको निम्ति उपस्थित भएको आजको यो कार्यक्रमको भेला। राष्ट्रप्रेमी मानवहरू, रवि लामिछानेले अर्को पनि सन्देश पठाउनु भएको छ अरे, मेरो कार्यक्रममा उपस्थित भएका कुनै पनि समर्थकले राष्ट्रसेवक कर्मचारीहरूलाई ढुङ्गामुढा गर्ने छैन, मेरा कार्यक्रममा उपस्थित भएका कुनै पनि समर्थकले हुलदुङ्गा मचाउने छैन, मेरो कार्यक्रममा उपस्थित भएका कुनै पनि समर्थकले उच्छृङ्खलता मचाउने उहाँले सन्देश पठाउनु भएको छ अरे। त्यसैले आजको यो कार्यक्रममा उपस्थित भएका कुनै पनि व्यक्तिले हुलदुङ्गा गर्ने छैन, यो उपस्थित भएका व्यक्तिले कुनैले पनि ढुङ्गामुढा गर्ने छैन। यो उपस्थिति भनेको सच्चा नेपाल आमाका छोरा रवि लामिछानेको रिहाईको निम्ति उपस्थित भएको हो। त्यसैले म तपाईँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय उपस्थित राष्ट्रप्रेमी मानवहरू, रवि लामिछानेले अर्को पनि सन्देश पठाउनु भएको छ अरे, रमेश भाइ, मेरो कार्यक्रममा उपस्थित भएका मेरा समर्थकहरूलाई प्रहरीले ढुङ्गा र घाउ लाग्यो भने मलाई यो हिरासतमा बस्दा त्यति पीडा हुँदैन होला, त्योभन्दा बढी पीडा हुनेछ, त्यसैले तिमीहरू सतर्क भएर कार्यक्रम गर्नु भन्ने सन्देश पठाउनु भएको छ अरे। उहाँले अर्को पनि सन्देश पठाउनु भएको छ अरे, मलाई यो हिरासतमा बस्दा कुनै दुःख पीडा चिन्ता छैन, मलाई बास चिन्ता छ, 7-7 दिन बस्दाखेरि सीधा कुरा जनतासँग आएका कति केसहरू पेन्डुलम भयो होला, कतिले कतिलाई ठगिसके होला, कतिले कतिलाई फसाइसके होला, कति भ्रष्टाचारी जन्मे होला, कति अपराधी जन्मिसके होला भन्ने चिन्ता व्यक्त गर्नुभएको छ होला। जो हिरासतमा बसेर पनि आफ्नो बारेमा सोच्दैन, जो हिरासतमा बसेर पनि नेपाल देशको सोच्ने मान्छे के हत्या हुन सक्छ? त्यसैले हामी रवि लामिछानेको पक्षमा आफ्नो शरीरमा एक मुठी सास र रगत रहन्जेल लड्छौँ भन्ने म तपाईँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, तपाईँलाई यो झन्डाको माया लाग्छ कि लाग्दैन? यो झन्डा बचाउने कि नबचाउने? यो झन्डाको शिर उच्च बनाउने कि नबनाउने? जसरी यो झन्डा बचाउनको निम्ति पृथ्वीनारायण शाह, लखन थापा, भीमसेन थापा, बलभद्र कुँवर, शुक्रलाल शास्त्री, दशरथ चन्द्र, धर्मभक्त माथेम्बाले गर्नुभएको छ, त्यत्तिकै योगदान रवि लामिछानेले गरेका छन्। त्यसैले रवि लामिछानेको योगदानको कदर गर्ने कि नगर्ने? यो झन्डा बचाउने कि नबचाउने? यो झन्डाको शिर उच्च बनाउने कि नबनाउने? त्यसो भए रविको पक्षमा उनीहरूले हात उठाएर ताली बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, आज शालिग्राम पुरा सैनिकको हत्याको आरोपमा चितवनमा रवि लामिछानेलाई थुनेको छ। उपस्थित आदरणीय साथीहरू, राणा शासन र यो सरकारमा केही पनि फरक छैन। राणा शासनमा पनि जनताले बोलेका कुराहरू सुनवाई हुँदैनथे, जनताले बोलेका माग सम्बोधन हुँदैनथे। यो सरकारले किन चितवनमा बीसौँ हजार मान्छे रविको साथमा पनि हुँदा किन माग सम्बोधन गर्दैन? यो सरकार र राणा शासनमा केही फरक छैन, मात्रै फरक छ राष्ट्रिय गानको, अरू केही पनि फरक छैन। म तपाईँहरूको बीचमा राख्न चाहन्छु, शालिग्राम पुरा सैनिक कायर होइनन्, शालिग्राम पुरा सैनिक कमजोर होइनन् जसले आत्महत्या गरोस्। शालिग्राम देशका एउटा सच्चा पत्रकार, शालिग्राम देशका एउटा निडर पत्रकार, शालिग्राम देशका एउटा हिम्मत भएका पत्रकार हुन्। उसले आत्महत्या गर्न सक्दैनन्। म फेरि पनि भन्न चाहन्छु, शालिग्रामले आत्महत्या गर्न सक्दैनन्। आत्महत्या गर्न लगाउने व्यक्ति को हो? त्यसको छानबिन यो सरकारले गर्ने कि नगर्ने? एउटा भिडियोको आधारमा देशका परिवर्तन चाहने रवि लामिछानेलाई के थुन्न पाइन्छ? त्यो भिडियो हेर्नुहोस्, त्यो भिडियोको जब 2 मिनटको क्लिप पुगेपछि हो एउटा कुरा सत्य हो, मर्ने बेलामा कुनै मान्छेले झुट बोल्दैन, तर झुट बोलाउन सक्ने मान्छे पनि त होलान् नि। 2 मिनटको भिडियोको क्लिपमा हेर्नुहोस्, सेल्फी मुडमा खेलेको भिडियोले एकाएक सेतो सिरानी कसरी आउँछ त्यो तपाईँले अनुसन्धान गर्न जरुरी छ। त्यो भिडियो किन हल्यो, त्यो भिडियो एडिट कसले गर्यो, त्यो भिडियोमा हात कसको, त्यो भिडियोमा बोल्ने पछाडिका व्यक्तिहरू को, यसको अनुसन्धान नगरी अनि हत्या भइसकेपछि पोस्टमार्टमको रिपोर्ट नआइकन त्यसरी रवि लामिछानेलाई फसाउन पाइन्छ? त्यसैले रविको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? आदरणीय उपस्थित राष्ट्रप्रेमी मानवहरू, रवि तिमी हत्यारा होइनौ, रवि तिम्रो कुनै गल्ती छैन, तर तिमी नडराऊ, तिम्रो साथमा त लाखौं लाख स्वाभिमानी राष्ट्रभक्ति नेपालीहरू छन्। रवि तिमी नडराऊ, तिम्रो पक्षमा त नेपालका लाखौं लाख विवेकशील मानिसहरू छन्। रवि तिमी नडराऊ, जब विदेशको काल कोठरीमा नेपाल फर्किन पाउँछु कि पाउँदिन भनेर धुरु धुरु आँसु बगाएका चेलीहरूलाई तिमीले उद्धार गरेर नेपाल देश फर्काएका छन्। त्यसैले तिम्रो साथमा ती उद्धार गरेका चेलीहरू छन्। तिमी नडराऊ लामिछाने, जब दलालको हातमा बसेर पराईको भूमिमा जीवन र मृत्युसँग लडिरहेका युवाहरूलाई तिमीले बचाएर नेपाल देश ल्याएका छौ, त्यसैले तिम्रो साथमा ती युवाहरू छन्। त्यसैले नडराऊ लामिछाने। रवि लामिछाने तिमी नडराऊ, जब अस्पतालमा डाक्टरहरूबाट बिरामी ठगिन्थे तिमी त्यो बिरामीको उद्धार गर्न जान्थ्यौ, त्यसैले ती उद्धार गरेका बिरामी तिम्रो साथमा छन्। तिमी नडराऊ लामिछाने। रवि लामिछाने तिमी नडराऊ, जब स्कुलहरूले महँगो शुल्क तिरेर विद्यार्थीहरूलाई ठग्ने काम गर्थ्यो, तिमी त्यो विद्यार्थीको पक्षमा उद्धार गर्न पुग्थे, त्यसैले ती उद्धार गरेका विद्यार्थी तिम्रो साथमा छन्। तिमी नडराऊ रवि लामिछाने, तिमी नडराऊ रवि लामिछाने, तिमी नडराऊ। पहिला भनिन्थ्यो न्याय माग्नका निम्ति गोर्खा जानुपर्छ भनेर, तर अहिले आम मानिसलाई न्याय माग्नका निम्ति रवि लामिछानेकामा जाँदा हुन्छ भन्थे। त्यसैले तिमीले लाखौं लाख नेपालीहरूलाई न्याय दिएका छौ, त्यसैले ती न्याय पाएका लाखौं नेपालीहरू तिम्रो साथमा छन्। त्यसैले तिमी नडराऊ। जब देशमा महँगी बढ्थ्यो, जब देशमा भ्रष्टाचार बढ्थ्यो, जब देशमा अनियमितता बढ्थ्यो, जब देशमा सङ्कट पर्थ्यो, तब तिमी एउटा खम्बा भएर नेपाल देशको शेर भएर उभिन्थ्यौ। त्यसैले तिम्रो साथमा त नेपालीहरूले तिमीलाई आँखामा अटल र अडिग भएर राखेका छन्। त्यसैले तिमी सच्चा नेपालीहरूको मनमा बसेका छौ। तिमीलाई हाम्रो आशीर्वाद छ। तिम्रा दुश्मन भनेका चाहिँ देशको सार्वभौमसत्ता, देशको अखण्डता, देशको स्वाभिमानमाथि प्रहार गर्नेहरू हुन्। तिम्रो दुश्मन भनेका देशका बलात्कारीहरू हुन्, तिम्रो दुश्मन भनेका देशका तस्करीहरू हुन्, तिम्रा दुश्मन भनेका देशका माफियाहरू हुन्। तर ती माफिया, तस्करी, ती हत्याराहरूले केही गर्दैनन्। तिम्रो साथमा सिङ्गो नेपाली छ, त्यसैले तिमी नडराऊ। केही साथीहरूले भने तिमीहरू रविका भक्त भनेर, कति रविको मात्रै गुणगान गाउँछौ, शालिग्रामको चाहिँ गुणगान गाउँदैन भने हो, शालिग्राम पनि हत्या भएको छ। उहाँलाई हामी गहिरो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ। र जो रवि लामिछानेलाई फसाइएको छ यो फसाउन पाइँदैन। तर म जो रवि लामिछानेलाई दुश्मन देख्नेहरूलाई म भन्न चाहन्छु, हे दुश्मन हो, आँखा छ भने हेर, कान छ भने सुन, दिमाग छ भने सोच, अनि मन छ भने फिल गर। यदि कान सुन्दैन भने जाऊ हस्पिटलमा कानेगुजी कोट्याएर आऊ, हस्पिटलले निशुल्क प्रदान गरेको छ। आँखा देख्दैनौ भने पावरवाला चस्माको प्रयोग गर, त्यो पनि हस्पिटलमा जाऊ। किन तिमीहरू रविलाई दुश्मन देख्छौ? र यो सरकारलाई पनि भन्न चाहन्छु, तैँले सरकार रवि लामिछानेलाई चिनिनसस्, म रवि लामिछाने को हो भनेर तँलाई चिनाउन चाहन्छु। रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने व्यक्ति होइन, विचार हो, विचार। विचार कहिले मर्दैन। रवि लामिछाने सोच हो। रवि लामिछाने नेपाल देशको परिवर्तन गर्न जन्मेको नेपाल आमाको सच्चा सपुत हो। रवि लामिछाने तिमीलाई केही हुँदैन, तिमी नआत्याउ। रवि लामिछाने पाङ्गुहरूको बैशाखी हो। रवि लामिछाने बोल्न नसक्नेहरूको आवाज हो। रवि लामिछाने सुन्न नसक्नेहरूको कान हो। रवि लामिछाने जनतालाई शान्ति सुव्यवस्था कायम गर्न, जनताको जीवधनको रक्षा गर्न जन्मेको बिना प्रतिको प्रहरी हो, प्रहरी। रवि लामिछाने न्याय नपाएकालाई न्याय दिने सच्चा अदालत हो, अदालत, अदालत। रवि लामिछाने दियो हो जो आफू चलेर पनि अरूलाई उज्यालो दिने। त्यसैले रवि तिमी नडराऊ, तिमी निर्दोष छौ, तिम्रो साथमा हामी छौँ। तर नेपाल त सतीले सरापेको देश हो, जे पनि हुन सक्छ। भीमसेन थापालाई पहाडेहरूले सिद्ध्याए, तर ती पहाडेहरू को थियो पत्ता लागेन। देव शमशेरलाई राणाहरूले सिद्ध्याए, राणा को थियो भनेर पत्ता लागेन। वीरेन्द्र शाहको वंश नाश भयो, राजदरबार हत्याकाण्ड कसले गरायो यो पनि पत्ता लागेन। जननेता मन्दार भण्डारीलाई त्रिशुलीबाट खसाइयो, तर मदन भण्डारीको हत्यारा को हो पत्ता लागेन। टेकेन्द्र थापालाई जिउँदै खाल्डोमा पुरिँदै थियो, डेकेन्द्र थापा भन्दै थिए, हे आमा मलाई किन जन्म दिएको, हे आमा मलाई किन जन्म दिएको, मलाई बचाऊ आमा, हे आमा मलाई बचाऊ भन्दै थियो। तर माओवादीका साथीहरूले माटोले पुर्दै थिए, उसले बचाऊ आमा भन्दै थिए, उसले पुर्दै थिए। त्यसैले यो देशमा जे पनि हुन सक्छ, तर जनताभन्दा ठुलो शक्ति केही पनि होइन, जनताभन्दा ठुलो तागत केही पनि होइन। त्यसैले जनता तिम्रो साथमा छन् भन्छु। हस्त, धन्यवाद।